हेलो नमस्ते दर्शकहरू, आज चाहिँ एकदम रमाइलोको कस्तो सफा देखाएको छ है। यो मङ्कीले छोड्दैन, के गर्नु, पछि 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 लागेर के गर्ने होला हेर्नु न। बिजी मलले आमामा 2-3 किलोमिटर टाढाबाट यसो नजिकबाट आएपछि विचार गर्थेँ, त्यो पनि पैसै नपुग्ने। 12 किलोमिटरको लगभग 700 जति हुनुपर्छ, खै कति आयो, 600 पनि छैन क्या। अनि कसरी जाने त, इच्छै लाग्दैन त्यस्तो भयो भने बरु अरू टिप हेरिन्छ, गइँदैन। ल हेर्न है, आजको मौसम एकदम दामी सफा क्लियर छ, मजाको दिन छ है आज। तर बेलुका आएपछि फेरि पानी पर्छ। यहाँ त यस्तो भइरहेछ काठमाडौँमा, बिहान बिहान घाम लाग्ने है, अनि 12, 1, 2 बजीसम्म चर्किने, त्यसपछि 3-4 बजी अलिअलि छिट्टा हान्ने, अनि 5-6 बजी हावाहुरी आउने, त्यसरी पानी पर्ने। हिजो पनि त्यही भयो, अस्ति पनि त्यही भयो, अस्ति पनि त्यही भयो, लगातार त्यस्तो भइरहेछ। तपाईँहरूकोतिर कस्तो छ यसो कमेन्ट गर्ने। ल यहाँ पुच्छरले नछोडेर यहाँ वाक्कै बनाउने, यसलाई चाहिँ जहिले पनि लिएर हिँड्नु पर्ने। अब अर्को वर्ष स्कुल हालिदिनु पर्ला, अब केही वर्षपछि जिम पनि गर्नु पर्ला जस्तो। यहाँ ए बुढी बुढी मान्छेले त गर्दो रहेछ यहाँ, ए यस्तो बुढीहरूले त गर्दो रहेछ है, गर्ने नै बुढाबुढी भएपछि हो क्या हो, यसो कमेन्ट गर्नु त। ल आयो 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 आयो, जानुपर्छ कि भैँसीपाटी पुलिस स्टेसन, ल जानु पर्ला, बल्खु रहेछ। ओहो पैसा फेरि कम रहेछ नि त, जम्मा 250 यहाँबाट गएको, आमाम 4 किलोमिटरको। ए तेरिका अल्छी लाग्दैछ। 250 पनि होइन, 216 छ, अलि हाईमा हेऱ्यो भने 250 हुन्छ। ल के गर्ने अब, ल हो कान्छ। ल साथीहरू, जानु मन नलाग्ने ठाउँको आयो है, बाँड भन्ज्याङ भन्ने उतै हो, थिङ यो के भन्नु चन्द्रगिरी भन्दा पनि अझै माथिको छ, त्यहाँनिरको टिप आयो। 16 किलोमिटर छ, अब 900 जति हुनुपर्ने होला, 860 जति आएछ होइन, 20-30 रुपियाँ घाटा त छ, अब म्यानेज गरौँला त्यसलाई अहिले। तर त्यहाँ जान चाहिँ मन लाग्दैन मलाई, किन भन्दाखेरि अहिले फर्किनै मन लाग्दैन। अनि यहाँ बच्चाहरू चढेर आएको थियो, बल्ल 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 एउटा गाडी किनेर पठाइदियो भने तपाईँहरूलाई पनि यस्तो गर्छ गर्दैन यसो कमेन्ट गर्नु है। यहाँ बिहानदेखि मलाई चाहिँ खिचिच गरेर आमा चाहिँलाई चाहिँ अलिक डराउँछ, मसा चाहिँ डराउँदै डराउँदैन, खालि धेरै माया गरेर होला, एकदमै पिछा गरेर छोड्दै नछोड्ने, उठ्ने बित्तिकै हिँड्नुपर्ने उसलाई लिएर। ल है साथीहरू, अब भोलि पर्सि स्कुल हालेपछि ठिक हुन्छ होला, अहिलेलाई चाहिँ अब ठिकै छ। ल अब हामी बाँड भन्ज्याङ जाँदैछौँ, थाहा हुनेले कमेन्ट गर्नु है बाँड भन्ज्याङ भने कहाँ हो। ठ्याक्कै थाङकोट कटेर अलिकति त्यो चेकपोस्टभन्दा, चेकपोस्ट भन्दा पनि तलको चेकपोस्ट होइन, माथिको जुन पुलिसहरू ट्राफिकहरू चेक गर्ने ठाउँ, त्यहाँभन्दा अनि अझै अलिकति यता लेफ्ट साइड जस्तो लाग्छ मलाई बाँड भन्ज्याङ भनेको। खै कहाँ हो हेरौँ न, हुन त त्यहीँ हो है। ल हामी जाँदैछौँ, त्यहाँ गएर अब टिप लाग्दैन होला यार, त्यहाँबाट आउँदाखेरि त रुनुपर्छ होला। ओहो त्यो ठाउँै त्यस्तो छ, मलाई जानै मन लाग्दैन। अब 850को सवाल छ फेरि है, 860, के गर्नु हेर्नु न, यस्तै हो अब। ल जाउँ है त। ल साथीहरू, हामी चाहिँ यहाँ बिहेमा आइपुग्यौँ है। उहाँ हाम्रो के अरे यो उसमा भनेर लिएर आएको थियो, के अरे यो ठाउँको नामै बेसी फेरि काफल चौर भन्ने ठाउँ आइपुग्यो। लगभग लगभग त्यो अघि लोकेसनभन्दा हामी 5-6 किलोमिटर यता आयौँ है। अनि मैले चाहिँ फर्केर जाने पनि यसो अलिकति दिनुहोस्, किनकि यताबाट टिप लाग्दैन, अब खाली खाली जाने त हो, त्यही भएर हेरेर दिनु भनेर भने। उहाँले चाहिँ कति दियो, 450 दियो है, 5 किलोमिटर छ भनेको थियो। भन्नु चाहिँ कति किलोमिटर छ के मलाई थाहा छैन, फेरि हुन्छ भनेर आइयो। के अरे यो ठाउँको नामै बिर्सेँ है फेरि। त्यहाँबाट काफल चौर यो कार्तिके भन्ने पनि रहेछ यहाँ, कार्तिके सात्तिके भ्यू दामी लाग्यो है मलाई। फेरि यहाँ गोर्खा सोर्खा यो के धादिङ सादिङ सब देखाए जस्तो छ। अहिले रोकेर हेरौँ है एक ठाउँमा त्यहाँ बसेर, त्यहाँबाट चाहिँ दामी लाग्यो। अनि बाटोहरू चाहिँ कुनै कुनै ठाउँमा खतम खतम पनि रहेछ है। हेरौँ न यहाँ बाटो पनि कस्तो छ। ए ल ठ्याक्कै रहेछ है, उहाँले भन्नु त मलाई 5 किलोमिटर भनेको थियो, त्यस्तै त्यस्तै रहेछ। बाँड भन्ज्याङ रहेछ है ठाउँको नाम, बाँड भन्ज्याङ। भनेपछि त्यहाँबाट 5 किलोमिटर भनेपछि 5.5 किलोमिटर होला उहाँले भन्नु चाहिँ मलाई। नेटमा 5 किलोमिटर देखाएको छ दाइ भनेको थियो। कति दियो भने मैले चाहिँ अब हेरेर दिनु भन्दाखेरि उहाँले 450 दिनुभयो। 850 भनेपछि 9, 10, 13 भनेपछि 450 दिनुभयो, ठिकै हो नि है, राम्रै भयो। बिहान बिहानै अब 1300 कमाइयो। अब 5 किलोमिटरको लगभग लगभग अब 10 किलोमिटरै भनौँ न है, 10 किलोमिटरको अलिक पुगेन कि, किनकि अब पुरै त पैसा त के माग्नु होइन, 10 किलोमिटरको अब 500 चान्चुन हो होइन हिसाबमा चाहिँ होइन, तर पनि अब 500 चान्चुन नदिए पनि 450 त दियो नि होइन, ठिकै छ, त्यो पनि राम्रै हो। अब त्यति नै भनेर खोजेर त कहाँ पाइन्छ र होइन। ठिक छ, म खास नआउने पनि भन्न मिल्थ्यो, किनकि लोकेसन तपाईँहरूको यहाँ बाँड भन्ज्याङमा छ, म जान्न पनि भन्न सकिन्छ, तर अब मलाई चाहिँ त्यस्तो भन्न अड लाग्छ, एकदम अप्ठ्यारो लाग्छ, गाह्रो लाग्छ, त्यही भएर म चाहिँ भन्दिनँ। ए होइन, यो बाटो चाहिँ अलिक डेन्जर लाग्यो, तपाईँहरूलाई कस्तो छ भन्नु है। यो काफल चौर होइन त, यो अलिक भिडसिड रहेछ कि यहाँ चाहिँ। यहाँ चाहिँ अलिकति पिचसिच छैन होइन। यहाँ चाहिँ के छ अरे भन्दाखेरि उहाँले भनेको यहाँ एकदम पहिरोहरू गइरहन्छ अरे, त्यही भएर यति चाहिँ कच्ची रहेछ। डरलाग्दो त डरलाग्दै हो नि, हामी कहिलेकाहीँ आउने मान्छेलाई होइन, सिटीमा बस्ने मान्छेलाई त्यस्तो डाँडा साँडा देख्दा त डर लाग्छ कि है साथीहरू। मलाई चाहिँ लाग्छ, तपाईँहरूलाई लाग्छ कि लाग्दैन भन्नु न। तर यो बाटो त्यस्तो डेन्जर छैन है, ठिकै छ, यहाँ गाडी जान्छ होइन। त्यही हो साथीहरू, ल ठिकै भयो। कति भने तामाङ दाजुहरू रहेछ है, उहाँहरू पनि तामाङहरू हुनुहुँदो रहेछ। यो गाउँमा चाहिँ सबै प्रायः तामाङ रहेछ। कति भने 850, 9, 10, 11, 12, 13, त्यही त 1300 आयो। अब मलाई लाग्छ यहाँ टिप पाउँदैन है, टिप पाउँदैन। अब के गर्ने यार, हेर्नु त भिड त भिडै रहेछ नि, यहाँबाट खस्यो भने त कहाँ हो कहाँ हो, रोकेर हेर्ने क्या हो है, कस्तो छ भिड भनेर। तर नहेरौँ बस, म चाहिँ सिनहरू चाहिँ हेरौँ बरु, त्यहाँ माथि रोकेर यस्तो भिडसिड के हेर्नु होइन, देखिरहेको भने। नेपालमा चाहिँ यो साइड साइड छ नि, यो जुन साइड, यो साइड साइडमा चाहिँ सरकारले चाहिँ यसरी बारहरू लगाइदिनु पऱ्यो कि, गएर ठोकोस् न होइन, कुचोस् न गाडी, केही भएन नि होइन। यस्तो बार लगायो भने यहाँबाट खस्यो भने गाडी नै भेट्दैन, त्यस्तो ठाउँ छ। अनि यस्तो डेन्जर छ कि यहाँ भने होइन कि नेपालमा के हरेक ठाउँमा, त्रिशुलीको खोलाहरूमा पनि। अस्ति म जस्तै पोखरा गएँ, पोखरा जाँदाखेरि पनि यो छेउछेउमा चाहिँ बार लगाइदिनु पऱ्यो कि है। मैले विदेशमा देखेको छु, अब नेपालमा नै हुनु पऱ्यो है यो बार। यो यहाँबाट खस्यो भने कहाँ हो कहाँ हुने होइन, लगभग लगभग 200 फिट मुनि, 200 मिटर भनौँ न, के फिट भनौँ, 200 फिट मिटर मुनि, 100 मिटर मुनि त्यस्तो खस्छ कि। त्यही भएर सरकारले चाहिँ यो कुराहरूमा चाहिँ ध्यान दिनु है। अनि बाटो चाहिँ राम्रै छ, सबै पिचै पिच छ, तर कुनै कुनै ठाउँमा चाहिँ बिग्रिएको छ। अब अलिकति उता माथि पनि बिग्रिएको छ, यहाँ मात्रै होइन कि हरेक ठाउँमा बनाउनु पऱ्यो सरकारले यो। अब के भन्नु खै, मेरो भिडियो उहाँसम्म पुग्दैन है। ल साथीहरू, बाटो एकदम अप्ठ्यारो गाह्रो हुन्छ है यस्तो गाउँको बाटोहरूमा, काठमाडौँकै बाटोमा पनि है। यो यसरी गाडीहरू आइरहेको छ भने तपाईँले चाहिँ कृपया साइड दिएर बसिदिनुहोस् है, यसरी मैले जस्तै, किनकि यसरी बस्नुपर्छ है साथीहरू। मैले चाहिँ यो नेपालमा मात्र हो, आफू जानु खोज्ने कि जबरजस्ती ठाउँ नखोज्ने, जबरजस्ती जानु खोज्ने चाहिँ मैले नेपालमा मात्र देखेँ। विदेशमा पनि छ होला अरू अरू देशमा, तर म गएको ठाउँमा चाहिँ थिएन कि। पहिला अरूलाई जान दिन्छ अनि त्यसपछि आफू जान दिन्छ। यहाँ अलिकति बाटो बिग्रिरहेछ है। अनि हामीलाई अलिकति टाइम पनि लाग्यो साँच्चै, हामी भैँसीपाटी एकान्त कुना हुँदै आउँथ्यो होला, तर आज फेरि त्यहाँ चाहिँ एउटा मान्छेको एक्सिडेन्ट भएर मृत्यु भएर बाटै बन्द रहेछ क्या। बाटो बन्द भएर चाहिँ हामी अलिकति घुम्नु परेर अलिक टाढै आए जस्तो फिल भयो कि है। हुनु चाहिँ धेरै होइन, यहाँ कति भने 18, 19, 20, 21, 22, 23 किलोमिटर जति रहेछ, 23-24 किलोमिटर पनि अब यस्तो टाढा छ हेर्नु त। 14 दुना 28, ए फाइदै भएछ मलाई 1300 आयो भने चाहिँ लगभग त्यही हो, फाइदा भयो सबै टोटल हिसाब गर्दा है, नत्र यहाँबाट गएको मात्र हिसाब गऱ्यो भने चाहिँ घाटा हुन्छ, टोटल गऱ्यो भने चाहिँ फाइदा रहेछ। ल यति बाटो चाहिँ बिग्राएछ यो कार्तिके भन्ने ठाउँ होला सायद। ए यहाँ मान्छेहरूको बाइक पनि रहेछ, आउँदो रहेछ है यो बाटोबाट बाइक साइक चाहिँ आइरहेको छ, त्यहाँ देखेँ मैले। गाउँ भए पनि हेर्नु न कस्तो है, राम्रो छ नि ठाउँ। त्यहाँ त यस्तो ठाउँमा पनि बाइक चल्दो रहेछ यार। आमामा, नेपालीहरू चाहिँ एकदम हिम्मतवालै हो यार, आँटी नै हो है। यस्तो यस्तो डेन्जर बाटो हुँदा पनि जस बाइक गाडीहरू चलाउँछ। यहाँ चलाउने मान्छेले विश्वको जुनै कुना पनि चलाउन सक्छ होला, किनकि विदेशमा यस्तो बाटै देख्दैन होइन। हामी गएको ठाउँमा चाहिँ थिएन है, म गएको ठाउँमा। हो सिनहरू हेर्ने ठाउँ आयो है। अब कस्तो राम्रो देख्यो क्या आज, फेरि पानी पनि ठ्याक्कै परेर रोकेको सिन है। हेरौँ है यहाँ कस्तो छ सिन। ल मैले अघि राखेको कुरा यही हो कि यस्तो छ नि यो जुन बार देख्नु भएको छ कि छैन यहाँ भिडियोमा, यस्तो बारहरू के हो, यो बारहरू चाहिँ हुनु पऱ्यो कि अनिवार्य रूपमा राख्नु पऱ्यो कि होइन। ठोकिन्छ मात्र नि त, खस्दैन नि त यहाँबाट, हो कि भन्नु त। यो बार भएपछि यहाँबाट ठोके पनि रोक्यो त भयो नि होइन, गाडी बनाइन्छ नि त। खस्यो भने कहाँ हो कहाँ हो हुन्छ कि। त्यही भएर यस्तो बार चाहिँ अनिवार्य चाहियो है हरेक ठाउँमा के। यो काठमाडौँ बाहिर जहाँ जहाँ जान्छ नि त्यहाँ चाहिँ चाहियो है। मलाई चाहिँ अझ यो त सिम्पल हो नि त होइन, विदेशमा त योभन्दा खतरा राम्रो हुन्छ नि, थाहा होला नि तपाईँलाई है। अब यो साउदी कतारतिर चाहिँ यस्तो भिडहरू देखेँ कि देखेन तपाईँहरूले? अनि यो जापान सापानमा पनि छ कि छैन, कोरियातिर चाहिँ देखेँ है मैले। भिड भन्नाले त्यस्तो भिड होइन कि दुई तलाको बाटोहरू हुन्छ नि माथि माथिको, त्यस्तो बाटोमा चाहिँ एकदम यो बार लगाएको देखेँ कि मैले। त्यस ठोके पनि ठोकोस् तर नखसोस् भनेर बनायो होला नि त होइन। नेपालमा चाहिँ बाटो पनि ठिक छैन नि त होइन। ए हेर्नु न, बाटो पनि डेन्जर छ होइन, चिप्लिन्छ। यहाँ पानी पऱ्यो, हिलो आयो, के अरे पानी पर्ने सिजनमा त गाह्रो हुन्छ नि त यहाँको मान्छेहरूलाई है। तपाईँहरूले विचार गर्दैन ल, हेर्नु न बाटो यस्तो छ अनि बनाउनै पर्छ क्या यो यस्तो यस्तो चाहिँ चिप्लिन्छ भनेर के। यहाँ अब रेनी सिजनमा त चिप्लेला है। यहाँ रिसोर्ट पनि रहेछ एउटा, कस्तो दामी रिसोर्ट। एकछिन यहाँ कुनामा बसेर अब सिन हेरौँ है एकछिन यहाँको। ल हामी एकछिन सिन पनि हेरौँ न, कस्तो दामी सिन लाग्यो कि यहाँ हेर्नु त है, कस्तो मजाको सिन देखिने ठाउँ रहेछ। नौ विषय पोखरा सोखरा जाने हाम्रो हाइवे बाटो पनि देख्दो रहेछ यहाँबाट। जस रमाइलो लाग्यो सिनहरू देख्दा, आमामा कस्तो दामी सिन के। तपाईँहरूलाई कस्तो लाग्यो भन्नु है, पुरै पहाडै पहाड है। कहाँ होला है यो बाटोहरू कहाँ जान्छ होला है। आमामा यार, सीतापाइलाबाट मासतिर हो कि? ओहो, यस्तो यस्तो पहाडमा पनि बाटो छ यार। आमा हेर्नु त, यो बाटो कहाँ जान्छ होला है। ओ my God, कहाँको होला यो? यस्तो यस्तो बाटै बाटो रहेछ, पहाडतिर पनि टन्नै रहेछ बाटो त हेर्नु त है। कस्तो राम्रो लाग्यो कि मलाई सिन चाहिँ, सिन मनपऱ्यो जे भए पनि। अलि हिमाल सिमाल पनि देख्थ्यो होला, आज अलिकति बादल लाग्यो भने नदेखा होला। हेर्नु त कस्तो पहाडै पहाड, पहाडै पहाड। सिमेन्ट फ्याक्ट्री पनि देख्दो रहेछ यहाँ, सिमेन्ट फ्याक्ट्री के हो यो सिमेन्ट फ्याक्ट्रीको नाम तपाईँहरूलाई थाहा छ भने भन्नु। यो त धादिङ जाने बाटो के यो, यहाँबाट धादिङ पुग्छ भने चाहिँ ऊ त्यो होला धादिङ जाने बाटो, त्यहाँबाट गयो भने सिधै गयो भने सीतापाइला पुग्छ जस्तो है। ऊ त्यो बाटोबाट सिङ कस्तो दामी के, चराहरू हेर्नु नि कस्तो राम्रो। ए चरा देख्नुभयो है। ठाउँ चाहिँ अलिकति दामी नै रहेछ यो ठाउँ चाहिँ। यहाँ चाहिँ एउटा दुई चार रोपनी टक्क लिएर उयो रिसोर्ट जस्तै बनाएको भए कस्तो दामी हुन्थ्यो रहेछ है। के गर्ने, जमानामा आना ए रोपनीको 6 लाख भन्दा पनि लिएन, अब अहिले कति पो छ यहाँ, आनाकै होला अहिले त। ल बुद्धको स्ट्याचु पनि बनाएर रहेछ यहाँ, स्ट्याचु होइन मूर्ति यो ठाउँमा चाहिँ जस राम्रै रहेछ यो ठाउँ है। ल हामी चाहिँ चेकपोस्ट थाङकोट आइपुग्यो है। अब लाग्छ मलाई 1-2 घन्टै टिप लाग्दैन होला, हेरौँ अब यसो अलिकति मासतिर चोकतिर गएर बसौँ है, खानासाना पनि खाऊँ, खानासाना खाएर यतातिर यसो हेर्नु पऱ्यो है त, लाग्छ कि लाग्दैन के हुन्छ हेरौँ न। मलाई लाग्छ लाग्दैन होला जस्तो लाग्छ है। अब लाग्यो भने ठिकै छ, लागेन भने ठिकै छ, अब के गर्नु त अब होइन त। ल हामी यो साँखुमा आइपुग्यौँ है, यहाँ साना गाउँ भन्ने रहेछ। अनि लोकेसनमा हेरेको यहाँ चाहिँ किन देखायो भन्दा एउटै एउटै किसिमको कलर हाने रहेछ सबैले घरमा है, यो वरिपरि सबैले एउटै कलरको बनाएको रहेछ, डिजाइनको, डिजाइन भनेको कलर भनौँ न। अनि 1450 आएको थियो होइन, वहाँबाट आउँदाखेरि यहाँ अलिकति 100-150 हेरेर दिनु भने मैले, किनकि अब म यहाँबाट यो के भन्छ डाँछीभन्दा माथि, नामै बिर्सेँ हो फेरि, अलिकति माथि के डाँछीभन्दा अलि माथिसम्म म खाली खाली जान्छु। यहाँ पाउँदै पाउँदैन, यहाँ बस्नु भनेको बेकार हो है साथीहरू। खै नामै बिर्सेँ, डाँछीभन्दा अलि माथि एउटा छ नि, त्यो अहिले पुगेपछि म भनौँला त्यो ठाउँको नाम है। त्यहाँसम्म चाहिँ यहाँबाट लगभग लगभग होला 4-5 किलोमिटर। अब यसो हिसाब गर्दाखेरि ठिकै पनि हो, किनकि 1450 भने 1500-1600 लियो होइन, 150 जति बढी दियो भने ठिकै होला, किनकि यहाँबाट 5 किलोमिटर 4-5 किलोमिटर होला। हामी फर्किँदैछौँ, माथि गएर बस्छु, हेरौँ यहाँ एकछिन रोडतिर निस्क्यौँ, आयो भने आयो, आएन भने चाहिँ ठिकै छ है त। ल साथीहरू हामी अब कमाइ चाहिँ राम्रै भयो भनौँ न, 16 अघिको 13 कति भयो, 16 13 29, 29 30 31 32 33 3400 कमाएछ है। 500 रुपियाँ अघि थाङकोटबाट आउँदा ठ्याक्कै खाना खाएर मात्र के निस्केको, ठ्याक्कै 500को टिप आयो बल्खु जाने, ठ्याक्कै आइहाल्ने, बल्खु आउनु पाएको छैन, फेरि यहाँ यसरी 1600को आयो। अब मान्छे पाउँछ पाउँदैन ठेगानै छैन है यहाँ चाहिँ, सकेसम्म अब नआएकै राम्रो हो, तर पनि अब 100-150 बढी नै आउँछ भन्दा त आउनु पऱ्यो नि होइन। मैले उहाँलाई नै भनेको दाइ, अब भाइ दाइ होइन, उहाँ भाइ हुनुहुन्थ्यो, भाइलाई ल भाइ यति यति बढिदियो भने त अलिकति हेरेर दिनु, यस्तो गाह्रो छ, ट्रेलको भाउ बढाएको छ होइन, समस्या छ भन्दाखेरि उहाँले बुझ्नुभयो है, बुझेर आइयो। ल अब हामी रोडतिर निस्किन्छौँ है। ल साथीहरू हामी यतिखेर डाँची आइपुग्यो है, थली पनि भन्न नआयो भने थलीसम्म आइपुग्यो, लगभग लगभग त्यस्तै 4-5 किलोमिटरै फर्केर आइयो है। त्यही भएर यसो बाहिर जाने बेलामा चाहिँ सकेसम्म भन्नु न उहाँहरूलाई है, अलिकति यसो दुई चार सय, दुई चार सय त नहुनु, 100-200 बेसी दिनु न भन्नु न, 200 मात्र आए पनि त हामीलाई फर्किने राहत मिल्यो नि त होइन। अहिले यस्तो महँगीको बेलामा अनलाइनमा अलिक कम देखाउँछ होइन, कुनै बेलामा ठिकै देखाउँछ, अब ठिकै देखाए पनि घाटा हुन्छ क्या, किनकि अब त्यहाँबाट हाम्रो यहाँ आउँदाखेरि लगभग लगभग कति धेरै टाढा छ नि त होइन। त्यही अनुसारले चाहिँ अब तपाईँले भन्नु सक्नु पऱ्यो क्या, मलाई चाहिँ यति यति चाहिँ अलिकति थपेर दिनुहोस् भनेर है। ल हाम्रै ल यार यो त यता मासतिर जाने टिप आएछ, फेरि यो पनि फर्केर जानुपर्ने भयो है। उठ्छ होला सायद, यो 285 रहेछ, उठे पनि केही छैन। ल डाँची चोक हो है, यो चाहिँ डाँची चोक हो। माथि थलीतिर गएर बस्ने प्लान थियो, यहाँबाट टिप आयो, यो टिप लिएर जाउँ। यो टिप लिएर चाहिँ यता माथि माथि रहेछ बस्नुपर्ने, थाहा भइसक्यो मलाई यो कहाँनिर हो भनेर। अब यहाँ हामी डाँचीबाट स्वाइङ्ग माथिभित्र जान्छौँ होला सायद, त्यहाँबाट माथि कागेश्वरीतिर जाने होला। केही छैन, ठिकै छ, म जान्छु। अलिकति फर्किने बेला घाटा पर्छ होइन, त्यही त हो नि, होइन त? अरू भने त्यस्तै हो। कहाँनिर जाने भन्दाखेरि यतै कागेश्वरीतिरै होला है सायद, माथितिर। ल उहाँ यहीँ नजिकै हुनुहुन्छ, यहाँबाट लिएर जाउँ। एउटा टिप आयो 285को, घाटा छ है यो टिपमा, घाटा भए तापनि जाने। ल दिदीहरू वहीँ रहेछ। ल सागरसिंहहरू यो आलापोट भन्ने ठाउँ आइपुगेँ है। यहाँ अर्को एउटा टिप पनि आइसक्यो आउनु चाहिँ। यहाँ 1.2 किलोमिटर रहेछ लिन जानुपर्ने। हामी आर्मी ब्यारेकमा जाँदैछौँ, कहाँनिर हो थाहा छैन। अनि नआउने भए पऱ्यो क्यान्सल गर्नु भन्नु भइरहेछ उहाँले है। भर्खर एउटा टिप पनि क्यान्सल गरे अरे। अनि बुढानीलकण्ठ हाम्रो यो माथि मन्दिर छ नि, त्यहाँनिर जाने रे। त्यहाँबाट पनि माथि आर्मी भएको ठाउँमा टिप चाहिँ 1300 चान्चुनको छ। अब जाउँ न त, किन बस्नु होइन, थाहा छ मलाई, म आउँछु भने पनि होस्, जहाँसुकै होस्। यताबाट सुन्दरी जल पनि पुग्छ है साथीहरू, फेरि तपाईँलाई कतिलाई थाहा होला कतिलाई थाहा नहोला। अब हामी सुन्दरी जल सर्टकट हानेर जान्छौँ। यो हामी डाँचीबाट माथि 4 किलोमिटर माथि आएको थियौँ आलापोते। ल अब यहाँ हामी सुन्दरी जल बाट निस्किएर कहाँबाट निस्किने गो गर्ने भने चाहिँ बुढानीलकण्ठ हेरौँ म्यापले कहाँ देखाउँछ त्यहाँबाटै जाउँला। जहाँ होस् जहाँ गए जाएका 1300 छ, 1300 चान्चुन होस् जतिसुकै भए पनि। यहीँ नजिक नजिक देखाएर चाहिँ खै बाटै छैन भने ल यस्तो घुमेर देखाउँछ। अनि फेरि 1.6 यता तलबाट देखाए जस्तो लागेको थियो। ल है यहाँबाट जाउँ त, जाला त यहाँबाट माथिबाट देखेर चाहिँ लोकेसन चाहिँ सर्टकट हान्ने कि होइन, हान्नु त खोजेँ नहोला फेरि बाटो पछि झ्याउ पो हुन्छ त्यहाँ छ होला त, त्यहाँ बनाइरहेको जस्तो पनि छ। नजिकै नजिकै देखायो, देखाउनु चाहिँ खै छ कि छैन हेरौँ ल, रहेछ भने रहेछ, रहन्छ घुमेर आउला नि होइन, के छ र। अब आफ्नो घरतिर हो भने थाहा हुन्छ कि यो यसरी नयाँ नयाँ ठाउँमा आयो भने चाहिँ कन्फ्युज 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 हुन्छ। छन त छ जस्तो लागिरहेछ बाटो, जाउँ जहाँ हुन्छ देखा जाएगा, अब के हो भने त अब है त। ल फर्केर आउँला नभए। ल साथीहरू हामी चाहिँ यतिखेर यो कहाँ भन्नु है, यो बुढानीलकण्ठबाट माथि के मन्दिरबाट माथितिर आइयो है, डाँडा गाउँ रे, डाँडा गाउँ, ल डाँडा गाउँतिर आइपुग्यो। अनि लगभग लगभग अब 21 किलोमिटरको 1300 चान्चनमा आयो होइन, भनेपछि कति 21 कति 2200 जति उठ्नुपर्ने थियो कि कति उठ्नुपर्ने थियो, अब हिसाब गर्नु न त्यति त्यति नै होला सायद। अब 150 जति बढी आयो, तर बढी आएर पनि कामै छैन कि यसरी। अब एकदम क्या 4-5 किलोमिटर जति तल झरेको झरे झरेको झरे गर्नुपर्ने भयो। आज लक छ भनौँ कि लक छैन भनौँ कि के भनौँ है। यहाँ भर्खर एउटा ब्रदर पनि भेटेको थियो, आर्मी ब्रदर, उहाँको चाहिँ सामान लिएर जाने भन्दै थियो सोल्टी मोडमा होइन। अब यहाँबाट बाइकको हेर्नुभयो चाहिँ 300 कति उठ्यो भनेर है। अब बाइकको कम्पेयर गरेर हुँदैन है, के गर्नु अब फेरि उहाँलाई गाह्रो होला भनेर मैले चाहिँ बाइकै गर्नु तपाईँलाई सजिलो हुन्छ भनेर भनिदिएँ। ल साथीहरू अब हामी तलतिर जान्छौँ मन्दिरतिर है, बुढानीलकण्ठ मन्दिरतिर बस्छौँ। यहाँ नेटवर्क पनि आएन मेन है, यो जङ्गलको बाटोमा यहाँ नेटवर्कै नआउने रहेछ। ल साथीहरू राम्रै छ। अब 1300 भनेपछि कति कमायो होला त अघि, कति बिहान 13, 13 5, 14 15 16 18, 18मा अनि कति थियो 16 होइन, 18मा 16 भनेपछि 16 17 18 19, 19 भनेपछि 1910 जसमा 4-5 हजार कमाइसक्यो होला, किनकि अघि त्यहाँ पनि हाम्रो 300-400 रुपियाँ कमाएको थियो है। जस त्यहाँ चाहिँ एकछिनमा एक सर्टमै भेटेको, जहाँ रोकेको त्यहीँ ठ्याक्कै भेट्यो। यहाँ चाहिँ यस्तो भयो कि अब खाली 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 जाउँ, त्यहाँ गएर चाहिँ टिप लिएर जाउँ है। यो बुढानीलकण्ठबाट माथि है डाँडा गाउँ भन्ने रहेछ, जङ्गल जङ्गलै जङ्गल छ यहाँ। यहाँ सायद बाघ भालु चितुवा होइन बाँदरहरू सबै आउँछ होला यहाँ, यो मृग सिर्ग जरायो सरायो आउँछ होला है। यहाँबाट लगभग अब 5 किलोमिटरै झर्नुपर्छ होला तल। हैट, दिमाग खराब छ नि, खराब छ भनौँ कि छैन भनौँ, अब यता ठिकै पनि जस्तो छ, अलिअलि बढी पनि हानेको छु मैले। र मलाई थाहा थियो कि यसरी यो माथि आउनुपर्छ डाँडा भनेर, मैले त्यही भएर अलिक बढी नै हानेँ। अब बढी हानेर पनि फाइदा चाहिँ छैन कि फेरि यसरी सिधै तल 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 जाँदैछु। ल साथीहरू, बस पार्क आइपुग्यो है, बल्ल बल्ल त्यहाँबाट एक टिप लिएर आइयो। ओहो, यहाँ हेर्नु न, डोजरले अझै हान्दै रहेछ है। अब के गर्ने, यस्तै हो संसारमा, अलिकति क्रूरता नदेखाए पनि नहुने रहेछ है। मायाले मात्र संसार नचल्ने रहेछ, अलिअलि त गर्नै पर्छ जस्तो लाग्यो मलाई है। के गर्ने हो, यस्तै हो है। काहीँ त काहीँ अब अलिकति कसैलाई न कसैलाई त गाह्रो हुन्छ नि त होइन। संसारमा आइसकेपछि त्यो गाह्रोलाई सजिलो बनाउनु है, कसरी भन्दा मेहनत गर्नुहोस्, काम गर्नुहोस्, दुःख गर्नुहोस्। मसँग सधैँभरि छैन भनेर नसोच्नुहोस् है, अलिकति कोसिस गर्नु न। कोसिस नगरिकन कहिले पनि हुँदैन है, तपाईँले आफैले पनि कोसिस गर्नुपर्छ, त्यसपछि हुन्छ है। अब हो हाम्रो दाजुभाइ साथीभाइ होइन, यही ठाउँमा जन्मिनु भयो, यही ठाउँमा हुर्किनु भयो, यो ठाउँलाई छोडेर जाँदाखेरि माया लाग्छ, के भन्ने दुःख लाग्छ है। अब दुःख लागे तापनि अब भोलिको राम्रो हुन्छ भने होइन, अब सोच्नु पऱ्यो नि त है। यहाँ यसरी डोजरले अझ पनि भत्काउँदै रहेछ है। अब दुःख नमान्नुहोस्, के गर्नु साथीहरू, यस्तै हो संसारमा आइसकेपछि पृथ्वीमा बसुन्जेल त हो है। लोभ लालच राग है केही नगरौँ। यहाँ हाम्रो डोजरले अझ पनि हान्दै रहेछ बालाजुमा, सिद्धिएको त रहेनछ बिचरा। सायद यो स्कुल पनि हुनुपर्छ, यहाँ स्कुल जस्तो एउटा देखाएको थिएँ मैले है। अब पढ्ने ठाउँहरूलाई पनि त्यसरी नहानिदिएको भए राम्रो हुन्थ्यो होला। ठिकै छ, अब केही कुराहरूमा त अब अलिअलि नोक्सान त भइहाल्छ। यो भनेको केही राम्रो विकास हुनलाई हो नि त होइन, भोलि गएर यसले राम्रो कुराहरू निकाल्छ। यो हो 4 तला 5 तलाको बिल्डिङहरू थियो क्या पहिला पहिला, मेरो मम्मीहरूले पनि भन्दै हुन्थ्यो यहाँ आर्मीको भुपू आर्मीको मान्छेहरू छ भन्थ्यो कि है, होला पनि सायद है। यहाँ यो बालाजुमा हेर्नु त यहाँ कत्रो कत्रो बिल्डिङहरू बिचरा। अब दुःख नमान्नुहोस्, के गर्नु, यस्तै हो अब समय है। आजलाई गाह्रो होला होइन, छैन भनेर नआत्तिनु न, कोसिस गर्नुहोस्, काम गर्नुहोस्, मेहनत गर्नुहोस्, दुःख गर्नुहोस्, हुन्छ एक दिन है। हामी पनि दुःख गरेरै बनाएको हो, मेहनत गरेरै होइन। त्यही भएर यो गाडी पनि मैले 2 वर्ष 3 वर्ष लगातार काम गरेर ट्याक्सी चलाएर 5-7 लाख होइन नेपालमै बसेर चलाएर किनेको हो नि त होइन। मैले कोरियाबाट ल्याएको पैसाले होइन, यो यहीँ मेहनत गरेको दुःखको पैसाले कमाएको हो है। तपाईँहरू पनि दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, हुन्छ है, नआत्तिनुहोस्। ल अब हामी खाजा खान लाग्छौँ। अब यहाँ लगभग आज अलि धेरै कमाइ भयो होला, 4 बजे 4500 5000 कमाइ होला आज। अलिकति डेन्जर टिप लगाएको थिएँ है। कति यहाँ भनेपछि 5000, त्यस्तै हो, 5000 बढी नै भयो होला सायद, 5000। 4 बजे खाजासाजा खान्छु। आज चाहिँ अलिकति खत्रै लाग्यो कि, अघि एउटा 1600को टिप लाग्यो, अनि फेरि त्यसपछि 1300को टिप लाग्यो, त्यसपछि फेरि 1300को टिप लाग्यो। आज चाहिँ बवाल भयो क्या है। ल साथीहरू, हरेस नखानुहोस्, हिम्मत नहार्नुहोस्, हुन्छ। तपाईँलाई पनि गडले काहीँ न काहीँ केही न केही गरिदिएको छ, तर काम चाहिँ गर्नुहोस्, मेहनत चाहिँ गर्नुहोस् है, त्यसको फल पाउँछ। फेरि मेहनतै नगरी कामै नगरेको चाहिँ केही पनि पाउँदैन, शून्य हुन्छ। त्यही भएर कोसिस गर्नुहोस् है, हुन्छ। अब यहाँ खाजा खाऊँ। अब आज फेरि कति मोमो खाने कति चाउमिन खाने भन्ने जस्तो हुन्छ होइन, त्यही भएर आज अलिकति भिन्नै खाना खानु पऱ्यो। यो ऊ खानु पऱ्यो आज, के भन्छ त्यो थुक्पा, के भन्छ यो चिकन के अरे नामै बिर्सिन्छ नि फेरि, उयो किमा नुडल्स चिकन पो भन्नु आएछ। ल एकछिन यहाँ रोकौँ अनि टोइलेट सोइलेट जाउँ, यहाँनिर टोइलेट पनि छ पब्लिक है। त्यो हेर्नु साथीहरू, दुःख नमान्नुहोस् है, दुःख नमान्नुहोस्, अर्कै कुरा चाहिँ नसुन्नुहोस् है। ल हामी बालाजुमा छौँ यतिखेर, खण्डरै बनाएको छैन बिचरा। ल साथीहरू, आज चाहिँ 6000 क्रस भइयो है धेरै पछि। अनि आज अलिक खत्तियो, 5:30 भयो होला होइन है, कति भयो, 5:30 भएछ। म यो के भन्छ चोबारको साइडतिर आइपुगेँ होइन। अब घरतिर जाँदैछु, त्यो भाइ कहाँ जाने कि नजाने भइरहेछ, भाइ खोइ काममा जाँदैन जस्तो छ। अनि हरेक जिन्दगीमा तनावै तनाव, तनावै तनाव, के तनाव भन्दा अब बिहान रेडै पुग्दैन है, यस्तो टेन्सन हुन्छ, टेन्सन भएर रेट पुग्दैन भनेर सोच्यो। अनि बिहान अलिअलि घाम लाग्छ, दिउँसो घाम चर्किन्छ, अनि बेलुका भएपछि पानी पर्छ। अनि पानी परेपछि पनि फेरि तनाव क्या, किन भन्दाखेरि अब डबलै हानिदिन्छ क्या पानी परेपछि, फेरि त्यही तनाव होइन। मलाई त टेन्सन छैन नि त डबल हाने पनि, तर पनि इक्वल होस् भन्ने चाहना हो। आज पनि त्यस्तै भयो है, के गर्ने अब हेर्नु न, अफिस टाइम जब जब हुन्छ अनि त्यसपछि पैसा बढी बढी हान्नु थाल्छ क्या, त्यसमा झन् पानी छिटो हानिसक्यो अहिले है। राम्रै भयो जे अब लास्ट आवरमा आएर 3टा टिप जति चाहिँ त्यस्तै डबल त नभनौँ, जस राम्रै हान्यो है, मिटरमा उठ्नुपर्ने भन्दा धेरै हान्यो। बिहान चाहिँ टेन्सन भएको थियो है, फेरि बिहान चाहिँ कति टिपहरूमा पैसै नपुग्ने थियो, यसरी म्यानेज गर्नु है, म्यानेज यसरी नै गर्ने हो कि बिहान चाहिँ अब नपुग, बेलुका डबल भएपछि पुरा उस्तै हो कि है। हेर्दाखेरि मात्र ओहो कति धेरै लियो यो ट्याक्सी ड्राइभरहरू फटा ठग भन्ने जस्तो हुन्छ होला होइन। अब के गर्नु, हाम्रो हातमा छैन केही पनि, सबै अब यो एप चलाउनेहरूको हातमा छ। उहाँहरूले नै अब जे गर्छ त्यही हो कि हामीलाई है, त्यही भएर तनाव भने। ल साथीहरू सबैलाई धन्यवाद है। अब कमाइ समय पनि राम्रै भयो, अब भोलि पनि होला राम्रै, सधैँभरि राम्रै होस् होइन। आजको जस्तै होस्। हिजो अलिक कमाउनु पाएन, 3000 3500 कति कमायो होला त्यस्तै। आज अब 6000 डबल कमाइयो। अलिक खटेर गऱ्यो भने सकिन्छ कि, 5-6 हजार मजाले कमाउँछ। म पो अलिक छिटो जान्छु होइन। अब कति बजी निस्क्यो आज? अलि चाँडै निस्क्यो होला, 8 बजे, 8:30, 8 त्यस्तै होला। अनि 6 भने 5:30 भनेपछि त्यही हो, 11 घन्टा जति भयो कि। 11 कति, 8 9 10 11 12 3 4 5 5:30, त्यही हो, 10 घन्टा जति भएछ। धेरै भएर हुन्छ ल, 10 घन्टा 11 घन्टा 12 घन्टा काम गर्नु, मजाले 5-6 हजार कमाउनु है। अलिकति तनाव चाहिँ तेल बढी खान्छ, त्यही हो। आज तेल हाल्न पाएको छैन, अब त्यो भाइ काममा जाने भन्यो भने फेरि बर्बाद हुन्छ, तेल हाल्न जानुपर्छ उहाँ माथि। सोधौँ अब एकचोटि भाइ जान्छ कि जाँदैन। अस्ति अलिअलि भाइको काम परेर बाहिर गएको थियो, खै के भयो आयो कि आएन, केही फोन पनि गरेको छैन मैले पनि, उसले पनि गरेको छैन। खै अब चलाउने मान्छेले गर्नुपर्ने हो है। ल साथीहरू फेरि पनि धन्यवाद भन्दै बिदा माग्छु, भोलि भेटौँ। यस्तो हुन्छ कि घाँटीमा यो काठमाडौँको धुलोले लास्टै बोल्नै नसक्ने हुने, चाँडै मर्छ हौ यो काठमाडौँमा बस्यो भने त। यो वायु प्रदूषण त्यस्तै, धुलो त्यस्तै छ्या है। के गर्नु अब, जन्मेकै यहीँ, हुर्के यहीँ, बस्नुपर्छ यही ठाउँमा, अन्त जानु मन लाग्दैन, के गर्ने, देशको माया लाग्छ। अब बालेन सरकारले के गर्दै होला नि हेरौँ न है, राम्रो गर्दै हुन्थ्यो, गर्छ कि गर्दैन के थाहा है, फ्युचरको कुरा हो। अहिलेसम्म हेर्दा त राम्रै गरे जस्तो लागेको छ। अब मान्छेहरू कतिजना चाहिँ के भन्छ यो विकास विरोधीहरू छन् है, मलाई चाहिँ विकास विरोधी जस्तो लाग्छ है बालेनलाई विरोध गर्नेहरू। तपाईँहरूलाई कस्तो लाग्छ यसो गर्नु है। हर्क साम्पाङ पनि नराम्रो होइन, राम्रै हो, तर अहिले लास्ट आवरमा आएर अलिकति खै के भयो भयो उहाँलाई त्यस्तै जस्तो लाग्छ मलाई है। तपाईँहरूलाई कमेन्ट गर्नु न के हो कस्तो हो, यसो आफ्नो मनमा लागेको कुराहरू। ल साथीभाइहरू देश विदेशमा बस्नु, फेरि एकचोटि धन्यवाद, बिदा माग्छु। हस्, नमस्ते।